नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आजको विषय रहेको छ सेल्स अप्सन, जसमा चाहिँ हामी इन्सर्ट, डिलिट र फर्मेटको अप्सनको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद। सेल्स अप्सनमा चाहिँ पहिला सुरुमा जाउँ इन्सर्टमा, जसमा चाहिँ इन्सर्ट सेल आउँछ। यो भनेको चाहिँ हामीले कुनै एउटा सेल्स थप्नु पऱ्यो भने चाहिँ इन्सर्ट सेलको युज हुन्छ, जसमा चाहिँ जस्तै मलाई यहाँ एउटा कुनै सेल थप्नु पऱ्यो भने चाहिँ हामी इन्सर्ट सेलको युज गर्छौँ है। यसको लागि चाहिँ सिम्पल इन्सर्टमा जानुहोस्, इन्सर्ट सेलमा जानुहोस् र यहाँ आउँछ जस्तै shift cell right, shift cell down, entire row, entire column. अब तपाईँ चाहिँ कुन चाहिँ क्लिक गर्ने हो त? सिम्पल क्लिक गरौँ, जस्तै यो क्लिक गरेर हेरौँ सिफ्ट सेल राइट, जसमा चाहिँ यो के हुन्छ त भन्दाखेरि यहाँ एउटा सेल थपिन्छ र यो अप्सन चाहिँ राइट साइडतिर मुभ भएको छ। र अर्को त्यस्तै जस्तै मलाई चाहिँ अर्को पनि थप्नु पऱ्यो, इन्सर्ट सेलमै जाउँ, सिफ्ट सेल डाउन गर्नुभयो भने चाहिँ एक स्टेप तल यानि कि कोलमको तलतिर डाउन भइरहेको छ। र इन्सर्ट सेलमा जाउँ, जस्तै इन्टायर रोमा क्लिक गर्नुभयो भने एउटा रो नै आउँछ र जस्तै यो हेर्न सक्नुहुन्छ यो रो नै आइरहेको छ। र कहाँ क्लिक गर्नुभएको छ है त्यसमा, जस्तै मैले यहाँ क्लिक गरेको छ र इन्सर्टमा जाउँ, इन्सर्ट सेलमा इन्टायर कोलममा क्लिक गर्नु भने एउटा कोलम नै आउँछ। इन्सर्ट सेलमा अर्को आउँछ इन्सर्ट रो, इन्सर्ट कोलम। यो भनेको नि सेम अघि नै जस्तै इन्टायर रो र इन्टायर कोलम जस्तै हो। मलाई चाहिँ रो थप्नु पर्यो, जस्तै अब कहाँ क्लिक गर्ने, मैले यहाँ क्लिक गरेँ, यसमा क्लिक गरेँ र इन्सर्टमा गएर इन्सर्ट रो गर्नुभयो भने यसको माथि एउटा रो आउँछ, इन्सर्ट कोलम गर्नुभयो भने एउटा कोलम आउँछ। सिम्पल यही नै हो इन्सर्ट रो र कोलम भनेको। अर्को इन्सर्ट सिट, अब जस्तै मानौँ तपाईँसँग चाहिँ एउटा सिट छ, अब तपाईँलाई चाहिँ अर्को सिट पनि चाहिएको छ भने इन्सर्ट सिट गर्नुभयो भने हामी इन्सर्ट यहाँ चाहिँ सिट 2 भनेर अर्को सिट पनि निकाल्न सक्छौँ। एउटैमा चाहिँ अझ अलिक धेरै निकाल्न यसको लागि सजिलो छ। तपाईँ यो जुन अप्सन देखिरहनु भएको छ यसमा क्लिक गरेर पनि तपाईँले चाहिँ नयाँ नयाँ सिट ल्याउन सक्नुहुन्छ भने सिम्पल इन्सर्टमा गएर इन्सर्ट सिटमा क्लिक गरेर पनि नयाँ सिट चाहिँ लिएर आउन सक्नुहुन्छ। र अर्को आउँछ डिलिट अप्सन है। यसमा पनि अप्सनहरू छ, जस्तै हेर्न सक्नुहुन्छ delete cell, delete sheet row, delete sheet column, delete sheet भनेर। र सुरुमा आउँछ जस्तै डिलिट सेल। अब यसमा चाहिँ एउटा मात्र सेल डिलिट गर्नु पर्छ, जस्तै यो सेल डिलिट गर्नु पऱ्यो भने सिम्पल डिलिटमा जाउँ, डिलिट सेलमा क्लिक गरौँ। सिफ्ट सेल लेफ्ट गर्नुभयो भने चाहिँ यो सेल डिलिट भएर चाहिँ लेफ्ट साइडबाट यता मुभ हुन्छ है। क्लिक गरौँ, यहाँ देखिहाल्नुभयो। जस्तै यहाँ गएर चाहिँ यहाँ मैले यहाँ क्लिक गरेँ, या भनौँ तपाईँले चाहिँ यहाँ क्लिक गरौँ, यसलाई चाहिँ क्लिक गरेर जस्तै डिलिट सेलमा जाउँ। अब डिलिट सेलमा गएर सिफ्ट सेल अप भन्नुभएको यो डिलिट भएर तलको चाहिँ के हुन्छ त माथि मुभ हुन्छ। र त्यस्तै अब यहाँ इन्टायर रो र इन्टायर कोलम भनेको छ र त्यही अप्सन चाहिँ यहीँ पनि दिएको छ, डिलिट सिट रो र डिलिट सिट कोलम भनेको छ, जसमा चाहिँ सिम्पल जहाँ क्लिक गर्नुभएको छ त्यहाँ चाहिँ कोलम डिलिट गर्नु पर्यो, डिलिट सिट कोलम गर्नु भने कोलम डिलिट हुन्छ र रो डिलिट गर्नु पऱ्यो भने चाहिँ डिलिट रो गर्नु भने रो डिलिट हुन्छ। र यहाँ जति पनि सिटहरू छ तपाईँले आवश्यक नचाहिएको सिटहरू डिलिट गर्नु पऱ्यो भने क्लिक गर्नुहोस् र डिलिट सिटमा क्लिक गर्नुभयो भने सिट चाहिँ डिलिट हुन्छ। भयो, क्लिक गर्दै डिलिट गर्न सक्नुहुन्छ तपाईँले नचाहेको सिटहरू डिलिट गर्नु पऱ्यो भने। यो भयो डिलिट अप्सन। अब अर्को आउँछ फर्मेट अप्सन, जसमा चाहिँ अब यहाँ cell size, visibility, organize sheet, protection भनेको छ। र सुरुमा आउँछ जस्तै सेल साइज। यसमा चाहिँ रो हाइट भनेको छ। रो हाइट भनेको चाहिँ जस्तै तपाईँले रोको चाहिँ हाइट बढाउनु पऱ्यो भने यसरी बढाउन सक्नुहुन्छ है। तर एउटा डिफाइन साइज डिफाइन गर्नु पऱ्यो भने चाहिँ सिम्पल फर्मेटमा जाउँ र रो हाइटमा जाउँ। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै रो हाइटमा गइसकेपछि यहाँ चाहिँ एउटा साइज दिएको छ, रो हाइटको चाहिँ 15 भनेर है। र तपाईँले अब नर्मली यो साइज 15 नै हुन्छ। जस्तै सेलेक्टेड साइजको चाहिँ अब तपाईँले चाहिँ रोको चाहिँ हाइट बढाइदिनु पर्यो। अब नर्मली यहाँबाट ग्रो फन्टमा जानुभयो भने आफै हाइट बढ्छ, तर तपाईँले चाहिँ आफूले डिफाइन गरेको एउटा साइज चाहिँ हाइट बढाइदिनु पऱ्यो भने चाहिँ फर्मेटमा जाउँ, रो हाइटमा जाउँ र नर्मल 15 हुन्छ, मैले यहाँ 20 राखेँ भने त्यही अनुसार हाइट बढ्छ। त्यस्तै फेरि जाउँ, जस्तै 20 होइन अब 30 राख्थ्यो भने त्यही अनुसार चाहिँ यसमा रोको हाइट मात्र बढ्छ, यहाँ टेक्स्ट बढाएको छैन, हाइट मात्र बढिरहेको छ होइन। तपाईँलाई 15 नै चाहिन्छ भने चाहिँ यहाँ 15 राख्न सक्नुहुन्छ। त्यस्तै अर्को आउँछ जस्तै फर्मेटमा जाउँ, अटो फिट हाइट। यो भनेको चाहिँ नर्मल जुन डिफाइन भइरहेको 15 साइज छ त्यही अनुसार चाहिँ फिटमा राख्नु पऱ्यो भने चाहिँ अटो फिट हाइटको युज हुन्छ है। जस्तै मानौँ मैले चाहिँ कुनै एउटा यसरी बढाइदिएको छु कुनै कुनैमा, र अब यो चाहिँ मलाई मिलेको छैन, मिलाइराख्नु पऱ्यो भने यहाँ गएर मिलाइराख्नुपर्छ, जसमा चाहिँ टाइम लाग्छ। त्यसलाई चाहिँ सिम्पल सेलेक्ट गर्ने र अटो फिट हाइड गर्नुपर्ने, नर्मली अटो फिट हुन्छ। त्यसपछि कोलम विथ आउँछ, जसमा चाहिँ सिम्पल कोलम विथमा क्लिक गरेर कति कोलम विथ राख्ने है। जस्तै नर्मली कति विथ हुँदो रहेछ हेर्नको लागि सिम्पल क्लिक गर्नुहोस्, कोलम विथमा जानुहोस्, यसमा चाहिँ 8.43 हुँदो रहेछ हैन। अब तपाईँले योभन्दा अलि बढाउनु पऱ्यो भने चाहिँ सिम्पल यहीँ गएर कोलम विथमा गएर कति राख्ने त, जस्तै मैले 15 राख्थेँ, त्यही अनुसार हाइट बढ्छ, विथ बढ्छ, चौडाइ बढ्छ। विथ भनेको चाहिँ चौडाइ हो। अटोफिट कोलम अर्को आउँछ अटोफिट कोलम विथ भनेको, यो भनेको चाहिँ जुन यहाँ चाहिँ जुन टेक्स्ट अनुसारको चाहिँ यसले चाहिँ फिट गरेर चाहिँ यहाँ राखिदिन्छ है। नर्मली यो भनेको चाहिँ विथ चाहिँ नर्मली अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै सिरियल नम्बरमा कति विथ अट्नुपर्ने हो त्यही अनुसार अटेको छ, नेम अफ गुड्समा कति अट्नुपर्ने हो त्यही अनुसार अटेको छ, क्वान्टिटी, रेट, डिस्काउन्ट एमाउन्ट हैन, त्यही अनुसार चाहिँ अटेको छ है। र डिफल्ट विथ भनेको चाहिँ यो भनेको चाहिँ सिम्पल क्लिक गर्नुहोस्, डिफल्ट विथमा राख्नुहोस्, कति राख्ने त, जस्तै यसमा चाहिँ मैले 15 राख्थेँ भने डिफल्ट विथमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्मली यहाँ हेर्न सक्नुहुन्छ, जस्तै नर्मली चाहिँ यसमा चाहिँ जुन साइज हुन्छ नि कोलमको, यसमा चाहिँ यो के हुन्छ त भन्दाखेरि नर्मली हाम्रो 8.43 भन्ने साइज हुन्थ्यो नि, अब चाहिँ सबैमा चाहिँ विथ कति छ त 15 छ। यो चाहिँ अब अर्को डिफल्ट विथमा राख्नु पऱ्यो भने चाहिँ यो राख्न सक्छौँ। अर्को हुन्छ हाइड एन्ड अनहाइड। यो भनेको चाहिँ तपाईँले कुनै कुराहरू हाइड र अनहाइड गर्नु पऱ्यो भने चाहिँ हामी सिम्पल फर्मेटमा गएर भिजिबिलिटीमा गएर हाइड एन्ड अनहाइडको युज गर्न सक्छौँ, जसमा रोलाई हाइड गर्ने कि कोलमलाई हाइड गर्ने कि पुरै सिटलाई हाइड गर्ने, यो किसिमको हो। यसको लागि चाहिँ जस्तै अब तपाईँले रोलाई हाइड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, सिम्पल पहिला रोलाई सेलेक्ट गर्नु पऱ्यो। जस्तै आफूले चाहिएको कतिवटा रो, मैले यो चारवटा रोलाई चाहिँ सेलेक्ट गरेँ। त्यसपछि सिम्पल फर्मेटमा जाउँ र हाइड एन्ड अनहाइडमा गएर हाइड रो गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै जुन 1 देखिको 4 सम्मको नम्बर छ त्यो चाहिँ हाइड भइसकेको छ। र यसलाई अनहाइड गर्नलाई के हो त, सिम्पल यो जुन नम्बर छ जस्तै 6 र 11 चाहिँ हाइड भएको छ नि, त्यो दुईवटा सेललाई चाहिँ यसरी सेलेक्ट गर्ने र फर्मेटमा गएर हाइड अनहाइडमा गएर अनहाइड रो गर्नुभयो भने अनहाइड हुन्छ। जस्तै कोलममा पनि सिम्पल सेलेक्ट गर्ने र फर्मेटमा जाने, हाइड अनहाइडमा गएर हाइड कोलम गर्नुभयो भने हाइड हुन्छ। जस्तै यहाँ हेर्नुहोस् कोलम हाइड भएको छ, यसमै गएर चाहिँ अनहाइड कोलम गर्नुभयो भने कोलम अनहाइड हुन्छ। जस्तै सिटलाई हाइड गर्नु पर्यो, जस्तै हाम्रो जुन यो सिट छ त्यसलाई हाइड गर्नु पर्यो भने र फेरि निकाल्नु पर्यो भने यहीँबाट नै अनहाइड सिट गर्नुभयो भने यसरी निकाल्न सकिन्छ। यही नै हो रिनेम सिट। अब सिम्पल रिनेम सिट भनेको चाहिँ जस्तै यो जुन सिटको नाम दिएको छ यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ। एउटा इजिली भनेको यहाँ डबल क्लिक गर्ने र नाम के राख्ने, जस्तै मैले राम श्याम भनेर या कुन चाहिँ डकुमेन्टको बारेमा लेख्दै हुन्छ त्यसको नाम चाहिँ यसरी डिफाइन गर्न सक्नुहुन्छ। र यहाँबाट नगरिकन तपाईँले चाहिँ अर्को तरिका भनेको के हो त भन्दाखेरि फर्मेटमा जाने, रिनेम सिटमा जाने, अब नाम के राख्ने त श्याम, जस्तै यहाँ डबल यहाँ गएर फेरि रिनेम सिटमा गयौँ, SHYAM Shyam भनेर जाउँ, श्याम कुमार भनेर राखौँ ल है, यसरी चेन्ज गर्न सकिन्छ। अर्को आउँछ जस्तै मुभ अर कपी सिट भनेको, यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको चाहिँ यो जुन सिट छ जसमा चाहिँ श्याम कुमार आएको छ, हरि छ, राम छ, अब यो चाहिँ कहीँ अन्त मुभ गर्नु पऱ्यो भने जस्तै हामी यसरी मुभ गर्न सक्छौँ। जस्तै श्याम कुमारलाई क्लिक गरौँ, जस्तै यहाँ मुभ र कपी भनेको छ, पहिला मुभ गर्ने कसरी, जस्तै श्याम कुमारलाई चाहिँ मुभ गर्नु पऱ्यो, जस्तै अब रामको हरि र रामको बिचमा राख्ने हो कि या मुभ टु इनमा राख्ने हो कि, जस्तै मैले मुभ टु इनमा क्लिक गरेँ भने यसरी हरि र रामको पछाडि चाहिँ राम कुमार भनेर आएको छ, श्याम कुमार भनेर आएको छ। अर्को आउँछ जस्तै कपी गर्ने, सिम्पल यो भनेको चाहिँ तपाईँको सिटलाई चाहिँ कपी गर्नु पऱ्यो भने हामी अर्को फर्मेटबाट पनि गर्न सक्छौँ, जसमा चाहिँ सिटलाई नै कपी गर्नु पऱ्यो भने है। यसको लागि चाहिँ सिम्पल मुभ कपीमा क्लिक गर्ने अनि क्रिएट कपीमा क्लिक गर्ने। अब कुन चाहिँ ठाउँमा क्लिक गर्ने हो, यो भनेको चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ कपी गरेर राख्ने हो यो सिटलाई है। सिम्पल ठाउँ चुज गर्ने, जस्तै मैले मुभ टु इनमा राखेँ र ओके गरिदिएँ भने यहाँ चाहिँ श्याम कुमार भनेर एउटा जुन मेन डकुमेन्ट आइरहेको छ र अर्को चाहिँ श्याम कुमार 2 भनेर चाहिँ सेम त्यही डकुमेन्ट चाहिँ यहीँ नै के भइरहेको छ त कपी भइरहेको छ। यानि कि पुरै सिट यो श्याम कुमारमा भएको जति पनि सिट छ, सिटमा भएको डकुमेन्ट छ त्यो सबै चाहिँ केमा कपी भएको छ, अर्को श्याम कुमार 2 भनेर कपी भएको छ। अनि त्यस्तै अब अर्को आउँछ ट्याब कलर। यो भनेको चाहिँ यो जुन सिटको ट्याबहरू छ यसमा कलर चेन्ज गर्नु पर्यो भने सिम्पल यहाँ गएर चाहिँ ट्याब कलरमा जाने र कलर चेन्ज गरिदिने। जस्तै यहाँ चाहिँ रातो कलर आइरहेको छ, जस्तै अब श्याम कुमार 2 मा चाहिँ अब तपाईँले अर्को कुनै कलर राख्नु पर्यो, जस्तै मैले चाहिँ ब्लूमा राखिदिएँ। अब यसलाई चाहिँ अर्को कुनै कलर चेन्ज गरिदिनु पर्यो। सिम्पल हो यो भनेको चाहिँ अब आफूले चाहेको अनुसार कुनै कलर डिफाइन गरिदिनु पर्यो भने चाहिँ यसरी क्लिक गरेर कलर डिफाइन गर्न सक्नुहुन्छ। अलि इफेक्टिभ बनाउनुको लागि चाहिँ युज हुन्छ। त्यस्तै अब अर्को आउँछ जस्तै यहाँ चाहिँ प्रोटेक्ट सिट। यो तपाईँको जुन सिट छ यसमा हामी इजिली चाहिँ यहाँ एडिट गर्न सक्छौँ। तर अब यस्तो तपाईँले चाहिँ एडिट गर्न हामीले एडिट गरिरहेको डकुमेन्टलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो, यानि कि अरू कसैले चाहिँ नचलाओस् भन्ने किसिमले चाहिँ प्रोटेक्ट गर्नु पर्यो भने चाहिँ सिम्पल फर्मेटमा जाउँ र यहाँ चाहिँ प्रोटेक्ट सिटमा क्लिक गरौँ र यहाँ चाहिँ यसरी प्रोटेक्ट सिट भनेर आउँछ र यहाँ चाहिँ सिम्पल पासवर्ड राखिदिउँ आफूले चाहेको। मैले जस्तै एउटा ऱ्यान्डम पासवर्ड राखिदिएँ र ओके गरिदिएँ भने अब यो जुन प्रोटेक्ट सिट भइरहेको छ नि यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि केही पनि एडिट गर्न सक्दैन। जस्तै मैले यहाँ केही लेखेँ भने चाहिँ यहाँ चाहिँ लेख्न मिल्दैन भनेर चाहिँ तपाईँलाई चाहिँ अप्सन दिन्छ। यस किसिमले चाहिँ तपाईँले आफ्नो डाटालाई चाहिँ के गर्न सक्नुहुन्छ त, प्रोटेक्ट गर्न सक्नुहुन्छ। र अर्को आउँछ जस्तै यसलाई हटाउनु पऱ्यो भने यहीँ गएर अनप्रोटेक्ट सिट गर्नुभयो भने र पासवर्ड राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब इजिली फेरि हामी के गर्न सक्छौँ त, चेन्ज गर्न सक्छौँ है। जस्तै अब इजिली हामी टाइप पनि गर्न सक्छौँ, एडिट पनि गर्न सक्छौँ, तपाईँले चाहेको अनुसार हामी एडिट गर्न सक्छौँ। र यही प्रोटेक्ट सिटमा चाहिँ जस्तै एउटा अर्को पनि अप्सन बुझ्नुपर्ने छ, जुनमा चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँ allow all user of worksheet भनेको छ। यसमा विभिन्न किसिमको चाहिँ अप्सन दिएको छ है। एउटा सिम्पल एक्जाम्पलमा चाहिँ जस्तै यसमा चाहिँ यो दुइटामा मात्र टिक मार्क हुन्छ। नर्मली हामी प्रोटेक्ट गर्नलाई चाहिँ यो दुइटामा मात्र अटोमेटिक आउने यो दुइटा टिक मार्कमा चाहिँ राख्छौँ। तर जस्तै यहाँ फर्मेट सेलमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ पासवर्ड राख्नुभयो, जस्तै 111 ओके र 111 मैले पासवर्ड 11 राखेँ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो जुन फर्मेट सेल छ नि यो चाहिँ अरू लेख्न चाहिँ मिल्दैन र तपाईँको चाहिँ के हुन्छ त यहाँ फर्मेटको जति पनि अप्सन छ त्यो सबै यसमा चाहिँ के हुन्छ त चेन्ज हुन्छ। फेरि एकचोटि एक्जाम्पलमा जाउँ, अनप्रोटेक्ट सिट 111 गरौँ ओके। र यसमा चाहिँ ल हेरौँ, जस्तै तपाईँले प्रोटेक्ट सिटमा जानुभयो, यो फर्मेट सेल टिक मार्क छैन र पासवर्ड राख्नुभयो हैन भने तपाईँको यसमा चाहिँ एडिट पनि गर्न मिल्दैन एउटा चाहिँ। अर्को भनेको यहाँ भएको फर्मेट अप्सन कुनै पनि युज गर्न मिल्दैन। तर हामीले चाहिँ फर्मेटमा गएर चाहिँ अनप्रोटेक्ट सिट गरौँ, अब फेरि पासवर्ड राखौँ। अब यहाँ चाहिँ फर्मेटमा गएर प्रोटेक्ट सिटमा गएर चाहिँ तपाईँले फर्मेट सेलमा क्लिक गर्नुभयो भने चाहिँ टिक मार्क राख्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यसमा एउटा भनेको एडिट गर्न मिल्दैन र अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ फर्मेट चेन्ज गर्न चाहिँ इजिली सक्नुहुन्छ, कस्तो किसिमले फर्मेट चेन्ज गर्ने भनेर। अब यसलाई हटाउनु चाहिँ सिधै अनप्रोटेक्टमा जाउँ, पासवर्ड राखौँ र ओके गरिदिउँ हुन्छ है। र अर्को आउँछ लक सेल भनेको छ। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँले चाहिँ आफूलाई सिलेक्टेड चाहिएको कुनै कोलमलाई चाहिँ या भनौँ कुनै डाटालाई चाहिँ एडिट गर्नलाई राखिदिनु पऱ्यो भने चाहिँ तपाईँले यहाँ गएर चाहिँ लक सेलमा चाहिँ सेललाई चाहिँ लक गरेर राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि सिम्पल यहाँबाट सेलेक्ट गर्ने र यहाँ गएर चाहिँ तपाईँले चाहिँ लक सेलमा गएर क्लिक गर्नुभयो र अब यहाँ चाहिँ गएर प्रोटेक्ट सिटमा गएर पासवर्ड राख्नुभयो। जस्तै फर्मेट सेललाई पनि मैले हटाइदिएँ है र पासवर्ड राखिदिएँ भने 111 ओके 111 ओके। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले केमा पनि चेन्ज गर्न सक्नुहुन्न है। तर यो जुन हामीले चाहिँ लक सेल गरेको छौँ त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले इजिली डाटा चेन्ज गर्न सक्नुहुन्छ है। अरूमा चाहिँ चेन्ज गर्न सक्नुहुन्न, तर तपाईँले जुनमा चाहिँ लक सेल गर्नुभएको छ त्यसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, त्यो बाहेक अरूमा चाहिँ चेन्ज गर्न सक्नुहुन्न। ल हेर्नुहोस् है, यही नै हो लक सेल भनेको चाहिँ। अर्को फर्मेट सेल भनेको छ। फर्मेट सेल भनेको यो जति पनि फर्मेटहरू छ त्यो सबैको बारेमा चाहिँ एउटा सानो अप्सन चाहिँ यहाँ पनि दिएको छ, जसमा number, alignment, font, border, fill, protection भनेको छ। सिम्पल यही किसिमको अप्सन चाहिँ हामीले जुन यहाँ पढेका अप्सनहरू छ त्यही अप्सन चाहिँ यहाँ फर्मेट सेल्स भनेर चाहिँ दिएको हो है। यही नै हो सेल्स अप्सन। अब आजले चाहिँ यति नै, बाँकी अर्को नयाँ भिडियोमा गर्ने नै छु। धन्यवाद।